अरूको देख्दा राम्रो चिज भन्थ्यो यो त मेरो हो नि आज।
खड्का बा, तपाईँ बाहिर आउनु त, छिटो बाहिर आउनु त।
होइन, यो बाहिर बसेर कराउने को हो? ए नानी पो आउनुभएछ, कति काम थियो मेरो घर आउने।
काम परेर आएको होइन, तपाईँहरू दुईजना बसेर यहाँ गरेको सबै कुरा मैले सुनेर आएको हो। तपाईँहरू दुईजना भोलालाई मार्न गएको होइन? ए अस्ति त्यही भएर होला होइन मैले भोला जिम्मा लगाएर पठाएको, यही मार्नको लागि रहेछ होइन? यदि भोलालाई भोलि तलमाथि केही भइहाल्यो भने तपाईँहरूलाई म कुनै पनि हालतमा छोड्ने छैन, कुरा बुझ्नुभयो नि?
के हो यो नानीले त सबै कुरो बुझ्यो त, के गर्ने हामी? बर्बाद होला जात सातो भई।
हो, यो कुरो सबै त्यो बहिनीले थाहा पाइछिन्। यो कुरो लगेर गाउँमा सुनाइन् भने यो गाउँमा बस्नै पर्दैन हाम्रो।
हो खड्का बा, कसरी मिलाउने कसरी तपाईँको जिम्मा, म त गएँ।
ए बाबु नमस्कार।
नमस्कार बा।
बाबु, त्यो भोलाको 3 करोडको कुरो के हो?
के हुनु नि बा, केही पनि भएको छैन। अब अफिसबाट फोन आएको थियो, भोलाको औँठा छाप लगाएर नेपाली कागजमा लिएर आउनु भनेको थियो, पाएकै छैन। अब त्यो काम गर्न सक्नुहुन्छ भने त्यो पैसा तपाईँको र मेरो मात्रै हुन्छ। त्यो कुरो चाहिँ तपाईँको र मेरो बिचमा मात्रै हुनुपर्छ नि। त्यो कुरो बाहिर लिक भयो भने तपाईँलाई र मलाई त जेल हाल्छन् नि। ल बा है।
होइन, के कुरा भनेर गए ती सरकारी कर्मचारी? नेपाली कागजमा भोलाको औँठा छाप, औँठा छाप लगाएर कागज लिएर गएपछि पैसा दिन्छु भनेको छ। अनि त्यो पैसा तिम्रो र मेरो हुन्छ भनेर गए। भनेपछि आधी आधी। नेपाली कागजमा भोलाको औँठा छाप त्यो त लगाउन सकिहाल्छु नि म। अब नेपाली कागज खोजेर भोलाको औँठा छाप लगाएर यी कर्मचारी बाबुलाई भेटेपछि पैसो पाइयो, आधी उनको आधी मेरो। आहा, यति काम त गर्नै पर्यो नि, गरिहाल्छु नि म। के गर्छस् मङ्गलले आफ्नै ढङ्गले, बुद्धि लगा राम भक्ते, बुद्धि लगा। बुद्धि लगाइस् भने 3 करोड खाइस्। बुद्धि लगा, बुद्धि लगा राम भक्ते, बुद्धि लगा।
ए लक्ष्मी, सामान किन तिमी?
कता हिँड्न लाग्नु भएको?
किन?
बुढो, तपाईँलाई एउटा कुरो थाहा छ?
के कुरो भन न।
तीन फुटे बाबुको बिहे हुन लाग्छ नि।
ए हो र?
हो त, अस्ति निम्तो भन्न आउनु भएको थियो। जनता जाने होला नि त।
साथी हो, जानु त पर्ने हो। आफूलाई यहाँ ज्यान दुखेर कस्तो भएको छ, गएर तिमी जाऊ है।
गए जानु, नगए नजानु। बुवा र म त जाने हो, रातो साडी लाएर बाबुको बिहेमा मजाले रतौली नाच्ने।
पनि हुनुहुन्न जस्तो छ।
होइन, आउनुहुन्छ होला, कतै कतै जानुभयो होला, आउनुहुन्छ होला, एकछिन गएर बसौँ न त घरमा।
ए तिमीहरू आइपुग्यो?
आइपुग्यौँ त।
ल हामी त्यसो बाहिर गएका थियौँ, ल अलिकति सरौँ। सुन छोरी, अब तिमीलाई बुवाले भनेको छ कि छैन है, अब एउटा गरी खाने केटो छ, अब त्यो केटासँग चाहिँ तिम्रो बिहा गरिदिनु पर्यो भनेर मैले कान्छालाई छोरीलाई लिएर आइज नि त भनेर भने होइन त कान्छा, अब तिम्रो बिहे गरिदिनु पर्यो, त्यसैको लागि बोलाएको मैले। के छ विचार तिम्रो?
खोइ खासै ठुल्बा मलाई बिहे गर्न मन त थिएन, खोइ के हो के हो।
त्यसो भनेर हुन्छ छोरी, एकचोटि बिहे गरेर जाने जात हो। अब राम्रो केटो छ, गरी खाने केटो छ, अब तिमीलाई नहुने ठाउँमा मैले भन्छु र, अब नाइनास्ती नगर, हामीले त कुरा छिनिसकेका छौँ होइन त भाइ? मैले सबै व्यवस्था गरिसकेको छु। अब भोलि बिहे गर्ने भनेका छौँ होइन, हामीले सरसल्लाह गरेका छौँ। अब भोलि बिहे गर्नुपर्छ तिम्रो। अहिले भित्र गएर बस, ल जाऊ, ल झोला लिएर हिँड त, झोला लिएर, झोला लिएर, ल ल ल। फुपू फुपू भएन, दुलाई सिँगारिएनन्, अब लगौँ लगौँ लिएर जाउँ मन्दिरमा, उनीहरू आइसके होला नि होइन? ल यो बोको बोको, ल ल नानी ल। ओहो कति राम्री भइछन् होइन फुपू? ल ल ल हजुर लिएर जाउँ फुपू, लिएर जाउँ। ल म ढोका लाएर आउँछु। ल होइन म लाउँछु।
बुवा म लगाउँछु।
ल हिँड हिँड, ल हिँड, ल ल जाऊ, ल जाऊ, ल जाउँ जाउँ जाउँ। ल।
ल्यायो। ल, श्रीमती बिहा गरेको फाइदा भनेको यही हो। ए सुन त, अब हाम्रो त बिहा गरिसकेपछि मन्दिरमा गएर पूजाआजा गर्ने परम्परा चलन छ। तिमी पूजाको सामान तयारी गर अनि हामी पूजा गर्न जानुपर्छ मन्दिरमा है।
हुन्छ हस्, तपाईँले पनि चिया खाइसक्नुभयो होला, म कप लिएर जान्छु अनि पूजाको सामानहरू पनि तयार पार्दै गर्छु, हजुर पनि रेडी भएर आउनु।
हुन्छ।
ओहो, नयाँ दुलहा दुलही मन्दिरमा दर्शन गर्नै पो आएको?
हो नि सर, अब बिहा गरिसकेपछि मन्दिरमा पूजा दर्शन गर्न आउने हाम्रो परम्परा नै हो, त्यही भएर पूजा गर्न आएको नि।
अनि यो परम्परा त ठिक छ गर्नुभयो, अर्को एउटा पनि परम्परा छ मसँग, गर्ने हो त मिलेर।
अर्को परम्परा रे? होइन, कस्तो अर्को परम्पराको कुरा गर्नुभयो? मैले त कुरा बुझ्न नि सर।
यो परम्परा अलि जटिल छ, यसलाई जसरी नै गर्नुपर्छ, गर्ने हो त मिलेर। तपाईँ पनि भोलाको 3 करोडको पछि लागे होइन त? अहिले त झन् सजिलो छ। नेपाली कागजमा भोलाको ट्याक्क छाप लाएर ल्याउनु भयो भने 1.5 करोड तपाईँको, 1.5 करोड मेरो। अनि मिलेन त परम्परा?
ल बुढा, डेढ डेढ करोडको पूजा गर्छ, यो काम चाहिँ चाँडै पुरा गर्नुहोस् है।
तिमी जस्तै यति राम्री बुढी पाएपछि मेरो सबै काम सफल भइहाल्छ नि, तिमी हेर्दै मात्रै जाऊ न। अहिले चाहिँ जाउँ घर।
होइन, अघि उहाँ सरले डेढ डेढ करोडको कुरा गर्नुहुन्थ्यो, मैले त केही पनि बुझिनँ नि, के हो?
यो कुरा अर्कै छ कि तिमीले बिस्तारै बिस्तारै बुझ्छौ। जाउँ अहिले।
यति काम त यिनीहरूले गरिहाल्छन् नि। म बसी बसी 1.5 करोड क्वाम्म।
आहा, तिन फुटे भाइ, जोडी त दामी छ नि त।
अनि हेमन्तजी, हाम्रो बेमा त तपाईँको नाक मुखै देखियो नि त, अनि कता हराउनु भएको थियो नि?
त्यो दिनमा भाइ मेरो एकदम जरुरी काम थियो, त्यसै भएर आउन पाइनँ, तर जोडी चाहिँ एकदम सुहाएको छ है।